म्याडिम जस्तो साउनी हुनुहुन्छ, त्यति धेरै माया गर्ने बुइनी छिन्, बुबा आमा हुनुहुन्छ, तर मेरी श्रीमती चाहिँ किन यस्तै परे? श्रीमतीले मात्रै मलाई साथ दिएकी भए अब मेरो जिन्दगी खुसी र सफलतातिर लम्किन्छ भन्ने आश थियो मलाई, तर दिइन, यसले मलाई अगाडि बढ्न दिइन।
नरो के छोरी त नरो। होइन ती ज्वाइँले
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको केही रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यता हामीलाई अहिले राम्रोसँग देख्न सकिन्छ पूर्णिमा अनि टोकालीको सम्बन्ध। पक्कै पनि साथीहरू के कस्तो हुँदैछ त भुन्टि भाग 325 मा। यता भने साथीहरू पूर्णिमाले भने जब गर्छु, कुनै अफिसमा काम गर्छु भनेर साथीहरू आफ्नै बुवाबाट पैसा ल्याउँदै टोकालीलाई ढाँटेका हुन्छन्। तर पनि साथीहरू टोकालीले सबै कुरा थाहा पाइसकेपछि साथीहरू पूर्णिमाले भने साथीहरू आफ्नो बुवाको सहारा लिएको हुन्छन्। र साथीहरू पक्कै पनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। साथीहरू तपाईँहरू भिडियो अन्तिम समय हेर्नुहुन्छ तर लाइक गर्नलाई एकदमै कन्जुस गर्नुहुन्छ साथीहरू, पक्कै पनि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। र भने साथीहरू आजको भाग पनि एकदमै ट्विस्ट छ साथीहरू, किनभने साथीहरू हामीले सुकुमाया भुन्टीको मात्रै बारेमा हामीले देख्न पाइन्थ्यो भने तर आजको भाग विशेष गरी भने साथीहरू पक्कै पनि यता पूर्णिमा अनि टोकालीको वास्तविक जीवन के हो त भनेर एकदमै राम्रोसँग देख्न सकिन्छ। साथीहरू आउनुहोस् भिडियोलाई सुरु गरौँ है त।
चाहिँ कसरी थाहा पाएछन्? थाहा पाउलान् भनेर त मैले चिताएकै थिएन। फेरि तिनले गर्न चाहिँ के खोजे होला, के सोचे होला? आफ्नो श्रीमतीलाई मध्यरातमा यसरी घरबाट निकाल्न सक्ने भनेको भए त तिनको त मानवता भन्ने त अलिकति पनि कतै बाँकी नै रहन्छ नि। अहिले गएर सुत्छ,
कसरी सुत्नु कि बाबा, कसरी सुत्नु? निद्रा लागि पो सुत्नु त। अनि खोइ त आमा, बाहिर यत्रो हल्ला हुँदाखेरि पनि आउनुहुन्न त।
घरमा भए पो आउनु नि, घरमा भएको भए आउँदैन थियो अहिलेसम्म। उसको सानो बेलादेखिको साथीले चाहिँ भेट्न बोलाएको बोलाइछ अरे भनेर उतै साथी भेट्न गएको थियो। अब हेर छोरी, तँ गएर सुत, ती ज्वाइँलाई भोलि बिहान सबेरै गएर कसरी तह लाउनुपर्छ, कसरी ठिक पार्नुपर्छ मैले जान्छु।
ओ my God साथीहरू, एउटै सन्तान हुनु पनि एकदमै साथीहरू बुवा आमाको लागि भने एकदमै प्यारो हुँदो रहेछ भनेर हामीले यहाँ टेलिसिरियल मार्फतबाट बुझिन्छ। र वास्तवमै भन्नुपर्दा पनि साथीहरू एउटा सन्तान हुनु नै साथीहरू धेरै माया दिइन्छ भन्ने एकदमै हामीले बुझ्न सकिन्छ। र भने यता पूर्णिमाको बुवाले पनि आफ्नो सन्तानलाई भने एकदमै माया गर्छन्, एकदमै प्रेम गर्छन्। पहिले नै भनेको थिए कि म बस्नका लागि घर किनिदिन्छु, राम्रोसँग बस भनेर भनेका हुन्छन् यता पूर्णिमाको बुवाले। तर पनि साथीहरू टोकालेले यो कुरालाई अस्वीकार गरेका हुन्छन्। पक्कै पनि साथीहरू टोकाले आफ्नो ससुरालीको सम्पत्तिमा रमाउन चाहन्नन्, आफ्नै पौरख आफ्नै सोच विचारले रमाउन चाहन्छन् पक्कै पनि। तर साथीहरू पूर्णिमाले भने टोकालेले एकदमै ढाँटेको अवस्था हामीले अहिलेको भागमा देख्न सकिन्छ है त।
जा गएर सुत, जा जा, चिन्ता नगर, जा।
साथीहरू टोकाले उठ्दाखेरि भने यता पूर्णिमा हामीले देख्न सकिन्न। पूर्णिमा भने आफ्नो बुवाको लागि साथीहरू सहायता माग्न गएका छन् बुवासँग। पक्कै पनि साथीहरू अब बुवा आएपछि सबै कुरा मिलाउने हुन् कि क्या हो भनेर हामीले देख्न र बुझ्न सकिन्छ। साथीहरू पक्कै पनि टोकाले भने एकदमै इमान्दारिता मान्छे हुन् र भने कसैको सम्पत्तिमा पनि आश नगर्ने मान्छे हुन्, जे छ आफ्नै पौरखले गर्ने व्यक्ति हुन् साथीहरू। र यहाँबाट हामीले धेरै कुरा बुझ्न सकिन्छ साथीहरू, कसैको सम्पत्तिमा लोभ लालच गर्नु हुँदैन भनेर। पक्कै पनि साथीहरू अब भने एकैछिन फेरि पनि हेर्दै जाउँ है त।
साथीहरू, पक्कै पनि हामीले एकदमै राम्रोसँग देख्न सकिन्छ कि यता पक्कै पनि पूर्णिमा अनि पूर्णिमाको बुवा भने यता टोकालेलाई सम्झाउनु आइरहेको अवस्थामा देखिन्छ। किनभने साथीहरू, पूर्णिमाले ढाँटिसकेको थिए टोकालेलाई, साथीहरू म कुनै अफिसमा काम गर्छु, मेरो पोस्ट ठुलो छ भनेर। र त्यो कुरो टोकालेले नपत्याइसकेपछि साथीहरू आफ्नै बुवालाई लिएर सम्झाउनुको लागि टोकालेसँग आएका छन्। पक्कै पनि साथीहरू, हामीले चाहन्थ्यौँ कि भुन्टि अनि टोकालेको जीवनमा फेरि पनि सुखमय दिन आओस्, कतै कतै अनि कदापि पनि दुःखको कुरो नआओस्, खुसी भएको हेर्न चाहन्थ्यौँ भने पक्कै पनि अहिले भने हामीले पूर्णिमाले आफ्नो बुवा लिएको अवस्थामा देख्न सकिन्छ है त। पूर्णिमाले आफ्नो बुवा ल्याइसकेका छन्, उता टोकाले उठेर घर बाहिर निक्लिसकेका छन्। पक्कै पनि साथीहरू, अब भने पूर्णिमाले चाहन्छन् कि सम्बन्ध नबिग्रियोस् हाम्रो भनेर। र पनि साथीहरू, पक्कै पनि साथीहरू, पूर्णिमाको बुवाले के अब समस्याको समाधान गर्छन् या गर्दैनन् त? पक्कै पनि भिडियो अन्त्यसम्म हेर्नु होला है त साथीहरू।
तिमी फेरि यहाँ किन आएको? अनि बुवा, तपाईँले किन यसरी खालो झरी हेर्नु भएको?
खाना जस्तै हेरे मात्रै होइन, खान मिल्ने चिज भइदियो भए एकै गाँस खाएर निकालिदिने थिएँ तिमीलाई म। रातका बिचमा श्रीमतीलाई घरबाट निकालेर कसलाई के बहादुरी देखाउनु खोज्या? के हेर्ने यो सेठ इन्द्रजितको छोरीले हेर्ने कि
साथीहरू, पक्कै पनि यता पूर्णिमाको बुवाबाट एकदमै आक्रोशितमा देखिन्छ, तर वास्तवमा भन्नु खोजेको के हो त साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। र तपाईहरुलाई कस्तो लागेको त आजको भाग 325 भुन्टीको? पक्कै पनि साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि भुन्टि टेलिसिरियल भनेको साथीहरू धेरै आम दर्शकको मनमा बस्न सफल भएको टेलिसिरियल एकमात्र पनि हामीले भन्न सकिन्छ। उता भने पक्कै पनि र यता पूर्णिमाको बुवाले भने आफ्नो ज्वाइँले एकदमै थर्काएको अवस्थामा देखिन्छ साथीहरू। पूर्णिमाले के कुरा त्यस्तो लाए त, तर भने साथीहरू जे जस्तो भयो भने पूर्णिमा अनि टोकाले अनि भुन्टि भने एकदमै खुसी हुन् भन्ने हाम्रो चाहना छ र तपाईँहरूको पनि चाहना छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु चाहिँ नभुल्नु होला है त।
यो सेठ इन्द्रजितलाई हेर्दा तिमीले? सेठ इन्द्रजितको छोरी श्रीमती पाउँदा त तिमीले मध्य रातमा घरबाट निकाल्छौ भनेदेखि त्यस्तै उस्तैको छोरी भइदियो के मात्रै गर्थ्यौ होला?
के गर्थे नि हजुर, म जस्तो मान्छेले जे पनि गर्न सक्थेँ नि। अब यहाँ अर्काको घरमा यसरी नचिच्याइदिनु होला। तपाईँको पो आफ्नो घर छ, जति चिच्याए पनि किन चिच्याएको किन चिच्याएको भनेर कसैले भन्दैनन्। अब यहाँ त।
हुन त साथीहरू अर्को घरमा चिच्याउनु पनि गाह्रै छ। यता टोकालेलाई पनि त्यस्तै परेको छ र टोकालेले वास्तविक कुराहरू भनेका छन्। पक्कै पनि साथीहरू यता भने पूर्णिमाले नै आफ्नो बुवाले लिएर भने आफ्नो सम्बन्ध जोगाउन खोजेका छन्। तर भने पूर्णिमाले भने ढाँट्नु हुन्थेन टोकालेलाई, किनभने साथीहरू टोकाले एकदमै आफ्नै मेहनतले बाँच्ने मान्छे हुन्, तर आफ्नै मेहनतमा रमाउने मान्छे हुन्। तर नि पूर्णिमाले ढाँटेको अवस्थामा देखिन्छ। र साथीहरू यता टोकाले अनि पूर्णिमाको फेरि पनि सम्बन्ध मिलेको छ यता फेरि, किनभने यता पूर्णिमाको बुवा आएर सबै कुरा मिलाएका हुन्छन्। र साथीहरू अब भने म फेरि पनि भिडियोको अन्तिममा आइसकेको छु। साथीहरू सदा सदाका लागि म भने साथीहरू भिडियोमा उपस्थित हुने बाचा गर्दै फेरि पनि साथीहरू म बिदा हुन चाहन्छु। साथीहरू यदि पक्कै पनि भिडियो मन पर्यो भने साथीहरू भुन्टि टेलिसिरियल 325 एकदमै राम्रो छ अहिलेको। र यदि साँच्चीकै तपाईँहरूले पनि मन परेको छ भने भिडियोलाई लाइक तथा कमेन्ट गर्दै भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। र पक्कै पनि साथीहरू, अब भुन्टि अनि भूपेन्द्रको के हुन्छ त सम्बन्ध? पक्कै पनि साथीहरू, डिभोर्स हुने भइसकेको छ कुराहरू उता। र पनि साथीहरू, म चाहिँ भिडियोको अन्त्यमा आइसकेको छु। अहिलेलाई म बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै साथीहरू, तपाईँहरूको फेरि पनि माया यस्तै पाउने आशामा फेरि पनि साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्छु साथीहरू। हस् साथीहरू, शुभ दिन है त।
अर्काको घरमा बसेको।